परराष्ट्र मन्त्री नारायण खड्काले एमसीसी संशोधन हुन नसक्ने बताएका छन्। नेपालको प्रतिनिधित्व गर्दै संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिन न्युयोर्क आइपुगेका मन्त्री खड्काले एमसीसीको अन्तर्राष्ट्रिय मापदण्ड छ, यसको प्रक्रिया छ। नेपालले संशोधन गर्दा एमसीसी लागू भएका देश समेत प्रभावित हुने भएकाले यो कठिन हुने उनले जिकिर गरे। राष्ट्रिय सहमति अपरिहार्य हो, तर एमसीसी बारे भइरहेका अनर्गल प्रचार गलत हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै मन्त्री खड्काले भने, ओली सरकारमा हुँदा धेरै पटक सभापति देउवासँगको भेटमा ओलीको एउटै कुरामा जोड हुने गर्थ्यो। एमसीसी मुलुकको आवश्यकता हो, संसदबाट बिना संशोधन पास गर्नुपर्छ। आफू सत्तामा हुँदा यस्तो भन्ने ओली सरकार बाहिर रहँदा संशोधनको माग गरेर दोहोरो चरित्र देखाउनु विकासका लागि बाधक भएको उनको दाबी छ। एनआरएन न्युयोर्क च्याप्टर जनसम्पर्क समिति अमेरिका न्युयोर्क महावाणिज्य दूत कार्यालयको संयुक्त आयोजनामा भएको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री खड्काले एमसीसी नेपालको आवश्यकता भएको दोहोऱ्याए। एमसीसी नेपालको आवश्यकता हो, यो सबै राजनीतिक दललाई अवगत छ। बाहिर हल्ला गरे जस्तो एमसीसी होइन, तर पनि दोहोरो चरित्रले शोभा दिँदैन। यो विशुद्ध अनुदान हो। न त सेना नेपाल भित्रन्छ, न त राष्ट्रियता कमजोर हुन्छ। एमसीसी विकास हो, उनले भने। एमसीसी र भारतको सम्बन्धलाई लिएर जुन प्रचार गरिएको त्यो झुटो हावादारी प्रचार हो। नेपालले उत्पादन गर्ने विद्युत हामीले भारतलाई बेच्ने हो। भारतलाई बेच्ने विद्युतका बारेमा दुई देशबीच कुराकानी हुनु कसरी राष्ट्रिय हित विपरीत हुन्छ? मन्त्री खड्काले एनआरएन विवादलाई परराष्ट्र मन्त्रालय र एनआरएन बीच आपसी समझदारीबाटै समस्याको हल निकाल्नुपर्ने बताए। यस्तै उनले नेपाली काङ्ग्रेसमा देखिएको क्रियाशील सदस्यताको विवाद पार्टीभित्रको आन्तरिक विवाद भएकाले यो शीर्ष नेताको सहमतिमै समाधान हुने बताए।